स्वागत छ नेपाल आर्मी र नेपाल प्रहरी बीचको यो फाइनल खेल मेचीनगर गोल्ड कप फुटबल प्रतियोगिताको र आजको विजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछ। पहेँलो कालो धर्के जर्सीमा नेपाल आर्मी, रातो जर्सीमा नेपाल प्रहरी। आज विभागीय भिडन्त काकरभिट्टा झापामा विजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछ। अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष कर्मा छिरिङ शेर्पाज्यू, उपाध्यक्ष पंकज विक्रम नेमाङ लगायत अन्य अतिथिहरू हामी देखिरहेका छौँ। त्यहाँ अगाडि काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरका अध्यक्ष मेनबहादुर बस्नेत हामी देख्दैछौँ। यहाँ कर्मा छिरिङज्यू लगायत अन्य अतिथिज्यूहरू। त्यहाँ रेफ्री, आजका रेफ्री फिफा रेफ्री कबिन बेन्चनकारलाई बल हस्तान्तरण गर्दै यो फाइनल खेलको शुभारम्भ गर्नुभएको छ। र आज भरत खवास र विकेश कुतुको आगमन भइसकेको छ काकरभिट्टा झापामा। र आज नेपाल आर्मीको लागि महत्त्वपूर्ण खेल, किनभने अघिल्ला खेलहरूमा भरत खवास र विकेश कुथु केही व्यक्तिगत कारणले काठमाडौँमा रहेका थिए। र दीप लामा लेफ्ट ह्यान्ड साइडबाट क्रस गरेका छन्। ओ, यहाँ क्रस बारमा लागेर फर्किएको छ। रवि पासवान रेजेन सुब्बालाई पास दिए, त्यहाँ डिबक्सभित्र पास दिन चाहेका थिए। तेज तामाङको लेफ्ट फुटेड सट, तर विमल पाण्डेले त्यहाँ रोक्न सफल त भएका थिए, तर रिबाउन्डेड सट सुमन लामा त्यहाँ जितेन्द्र कार्कीलाई बिट गरेर पास दिए। निकै राम्रो पास रवि पासवानलाई, रवि पासवानको पास फेरि पनि सुमन लामालाई। यो डिबक्स बाहिरबाट प्रहार, अवसर छ जितेन्द्र कार्की। ओहो, त्यहाँ टेकबहादुर बुढाथोकी उनलाई मार्क गर्दैछन् र निकै राम्रो टर्न अराउन्ड, उनको लभली क्रस। ओ, उनको क्लियरेन्स त्यति राम्रो हुन सकेन। त्यहाँ लभली टर्न अराउन्ड टेकबहादुर बुढाथोकीले क्रस गरेका छन्। निकै राम्रो पोजिसनमा दीप लामा लेफ्ट फुटेड सट त प्रहार गरे, तर त्यति सशक्त प्रहार थिएन। यहाँ मुभ बनाउँदै रवि पासवानले क्रस गरेका छन्, तर त्यहाँ पुलिसका खेलाडीहरू पोजिसनमा थिएनन्। मनबहादुर परियार पुगेका छन्, ले ब्याक पास दिए हेम तामाङलाई, उनको पास सुमन लामा, तर सुमन लामाको प्रहार जर्सी नम्बर 10 का कप्तान भरत शाहलाई। राम्रो अवसर छ नेपाल प्रहरीको लागि। रेजिन सुब्बा, भरत शाह तर झन् मेहनत गर्नेछन्, आफूलाई सुधार्नेछन् र त्यही अनुसार राम्रो प्रशिक्षण प्राप्त गर्नेछन्। ओ, यहाँ केही कन्फ्युजन, यो चान्स ह्यान्डबलको अपिल गर्दैछन् नेपाल आर्मीका खेलाडीहरू। त्यहाँ गोलरक्षक शत्रुघ्न चौधरी केही कन्फ्युज देखिए। एक क्लिनिकल प्लेयर, उदयमान खेलाडी भर्खरै राष्ट्र टिममा पर्न सफल र त्यो क्रसलाई कप्तान भरत शाहको हेर यी पुलिसका खेलाडीहरू मैदानभित्र प्रवेश गर्न पाउँछन् या पाउँदैनन्। र यहाँ निर्धारित समय सकिएको छ र दुई खेलाडीहरू विशेष गरी पेनाल्टीको लागि भनेर तीर्थ बहादुर राणा मगर र हरि कठायत मैदानभित्र प्रवेश गर्न पाएनन्। सेटब्याक हुन सक्छ प्रहरीको लागि, रिसाएका छन्। त्यहाँ प्रशिक्षक अनन्तराज थापा रेफ्रीहरूसँग आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। र टाई ब्रेकर नवीक श्रेष्ठले बाहिर प्रहार गरे। ओ, Suman Lama versus Vikesh Kuthu, goal, nice finish George Prince Karki. र यो प्रहार पनि प्रशिक्षक अनन्तराज थापाको प्रमुख गेम प्लान गोलरक्षक रोशन खड्काले उत्कृष्ट जोगाए। रजित भण्डारी प्रहार गर्न लागिरहेका छन्।
र ब्लक, फ्यान्टास्टिक सेभ, उत्कृष्ट सेभ विकेश कुथुको। दिप्लामा त्यहाँ दबावमा देखिन्छन् यसअघिका दुईवटा प्रहार र यसपटक पनि उनले उत्कृष्ट फिनिस गरिदिए। विकेश कुथु निकै फोकस देखिएका छन् र यो गोल लभली फिनिस कप्तान भरत शाहको goal, lovely goal, beautiful finish र गोल, लभली गोल नेपाल आर्मीको तर्फबाट। सन्तोष तामाङ हाँसे उनी र अब सन्तोष तामाङ गोलरक्षक रोशन खड्कालाई हेर्दै हाँसे, के सेभ गर्न सक्छन् र रोकिदिएका छन्। खेलाडीलाई डिस्टर्ब गर्न चाहन्छन्। विकास तामाङको प्रहार र बाहिर प्रहार गरेका छन्। विकेश कुथुले यो प्रहार रोक्न सक्लान्? मनबहादुर परियार र गोल, भाग्यले साथ दिएको छ र नेपाल प्रहरी चौथो मेचीनगर गोल्ड कपको विजेता बनेको छ। त्यो प्रहार क्रसबारमा लागेर विकेश कुथुलाई ढाडमा लाग्दै खुट्टामा लाग्दै त्यो बलले जाली चुम्यो र नेपाल प्रहरी चौथो मेचीनगर गोल्ड कपको विजेता निकै खुसी देखिन्छन्।
Rising player of the tournament. हार्दिक अनुरोध गर्न चाहन्छौँ। बेस्ट अर्को इन्डिभिजुअल प्राइज रहेको छ बेस्ट कोचको। जगत गुरुङ र मेदनी खरेलले बेस्ट प्लेयर अफ the टुर्नामेन्टको यो यहाँ आफ्नो उपाधि रक्षा गर्न पुगेको छ। टिम म्यानेजर र ट्रफी हामीलाई एकपटक जोरदार ताली प्लिज नेपाल पुलिस क्लबको लागि। He is the champion of Mechi Netralaya Mechinagar Gold Cup 2026, Nepal Police Club. र मुख्य प्रायोजक मेची नेत्रालय, सह आयोजक खेलकुद विकास समिति